ब्याकग्राउन्ड हेरेर पनि थाहा पाइसक्नु भएको छ साथीहरू। रमित हो कि अघि नै काम सक्नुभयो?
काम सकेर नि के को रमित गर्न आइन्छ यत्रो बाटो?
मेसिन बेगाएर पनि हामीले ठुल्ठुला ढुङ्गाहरू चाहिँ नि श्रमदानबाट चाहिँ त्यसलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने एउटा उदाहरण यति बेला हामी यहाँ। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै म ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइपुगेको छु। तपाईँले यो ब्याकग्राउन्ड हेरेर पनि थाहा पाइसक्नु भएको छ साथीहरू। र सयौँ सयौँ दाताहरूले चाहिँ आज आर्थिक दान गरेर चाहिँ अत्यन्तै यो सुन्दर ज्येष्ठ नागरिक निर्माण गरिराख्नु भएको छ। आज श्रमदान छ साथीहरू, हेर्नुहोस् है, आज श्रमदान विशेष गरेर दिदी आज श्रमदान चाहिँ के हुँदैछ खास चाहिँ?
ए झार उखाल्दैछौँ।
झार उखाल्ने काम हो आज चाहिँ?
हजुर, झार उखाल्ने कोदो गोडेको।
ए आज त्यस्तो ढुङ्गा बोक्ने बालुवा बोक्ने त्यस्तो चाहिँ छैन।
हजुर, अघि त त्यहाँ होइन, त्यहाँ माटोहरू त नानीहरू फुल रोप्न बोक्दै हुनुहुन्छ।
ए
यहाँ माटो पनि यता बोक्यौँ, बोक्नु त अनि त्यताबाट अनि फेरि अब बुढी मान्छेहरूले चाहिँ गोड्नु जानु, झार गोड्नु जानु र झार आएको नि बाबु।
ए ए ओहो। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ हाम्रा अग्रज दिदीहरूले यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला झार निकै नै पलाइसकेको रहेछ होइन त? ए ल हेर्नुहोस् त, ज्येष्ठ नागरिकमा त अहिले त झारहरू पलाएर त धुमधाम रहेछ त होइन दिदी?
पढायो। हजुर हजुर हजुर।
हामीले रोपेका बिरुवाहरू पनि यति मजाले पलाएछन् होइन त? यो फुल्नलाई पनि तयारी भइसकेछन् होइन त?
पलायो अहिले त मजाको भएको छ अन्त। हजुर अँ।
आहा, गरे के हुँदैन, गरे जे पनि हुन्छ भन्ने कुराको चाहिँ आज यहाँ हेर्नुहोस् है साथी।
ए जे पनि हुन्छ नि बाबु, त्यहाँ गर्दा जे हुन्छ, मिहिनेत गरेन सुतिराख्यो भने केही हुँदैन।
हो, केही हुँदैन।
अनि मान्छेले प्याट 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 बोले यस्ता उस्ता भन्ने बोल्नेहरू मात्रै हुन्छ।
हो
आएर यहाँ गरोस् न, आएर हेरोस्, यहाँ गरोस्, अनि पो थाहा हुन्छ त नि।
हो, यस यो चाहिँ तपाईँको उहाँहरूले किन भन्दै हुनुहुन्छ भने उहाँहरूले वर्षौँदेखि चाहिँ यसरी धरानमा काम गरेका कारणले, पसिना बगाएका कारणले गर्दाखेरि थुप्रै पार्कहरू चाहिँ संरचनाहरू निर्माण गर्न सफल हुनुभएको छ।
हजुर, यी हामी पनि त्यस्तै हो।
त्यसो भएको हुनाले गर्दाखेरि पनि उहाँहरूलाई त थाहा छ, गरेपछि हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा छ साथीहरू। नत्र भने तपाईँहरूले हेर्नुहोस् त, यो हिजो के थियो यहाँनिर केही निश्चित व्यक्तिले चाहिँ नि सिमसाग पला रोपेर चाहिँ नि उहाँहरूले आफ्नो जीविकोपार्जन गरिराख्नु भएको थियो नि। अब भने चाहिँ नगरकै एउटा स्रोतको रूपमा, नगरकै एउटा चाहिँ नि एउटा अत्यन्तै सुन्दर एउटा संरचनाको रूपमा चाहिँ यति बेला हुँदैछ साथीहरू। ल हेर्नुहोस् त, सयौँ हजारौँ दाताहरूले चाहिँ यति बेला आफ्नो घाँस काटेर हामी पनि भोलिको दिनमा चाहिँ बुढापाका हुन्छौँ है, हामी पनि पछि चाहिँ नि उमेर पुगिसकेपछि हामीलाई पनि चाहिन्छ भन्ने हिसाबले चाहिँ यति बेला उहाँहरूले यो ठाउँमा चाहिँ यी संरचनाहरू निर्माण गर्नको लागि उहाँहरूले चाहिँ लगानी गर्नुभएको छ, आर्थिक दान गर्नुभएको छ। साँच्चै नै सुन्दर सुन्दर यो फलैचाहरू निर्माण गर्नुभएको रहेछ। ए ल हेर्नुहोस् त, यो पुरा हुन्छ नि ठिक्क ठिक्कको, नबसौँ पनि यति बेला बसौँ बसौँ खालको। ल अहिले चाहिँ यति बेला उहाँहरू चाहिँ यो डोकोमा चाहिँ के ल्याउँदै हुनुहुन्छ? यो माटो ल्याउँदै हुनुहुन्छ, डोकोमा माटो लिएर आउँदै हुनुहुन्छ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ साँच्चै सुन्दर सुन्दर घरहरू यति बेला यहाँ छन् है। यो मलाई लाग्छ साथीहरू, यो घर यहाँको यी संरचना सम्पूर्ण बनिसकेपछि त यति राम्रो हुन्छ नि, यति राम्रो हुन्छ तपाईँहरूलाई भनेर अहिले मैले बयान गरेर, शब्दमा बयान गरेर साध्यै छैन साथीहरू। हेर्नुहोस् त कस्ता कस्ता संरचनाहरू यहाँ निर्माण भइरहेको छन् त। ल हेर्नुहोस् है साथीहरू, ए धमाधम संरचना यसरी चाहिँ निर्माण भइरहेको छ भने यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो खालको चाहिँ यति बेला झरनाहरू, बडो गजबको झरनाहरू निर्माण भइरहेको छ भने यहाँ माथि चाहिँ के हुँदैछ? सम्पूर्ण दर्शकवृन्द यति बेला निहुरिन नसकिने रहेछ। साथीहरू, यति बेला हामी यो फ्लाई ब्रिज हो, यो चाहिँ यो चाहिँ पछि यो चाहिँ कस्तो सिस्टमले बनाइएको रहेछ भने माथिबाट पानी बर्खामा आए पनि पानी चाहिँ यहाँदेखि बगेर जान्छ। पानी बगेर जानको लागि चाहिँ यो खालको चाहिँ नि यति बेला यो फ्लाइ ब्रिज चाहिँ के भन्छ नि बनाइएको छ साथीहरू। भने आज चाहिँ यहाँ विशेष गरेर हाम्रो यहाँ दाजुहरू ल सबैजना यति बेला उहाँहरू चाहिँ एकैसाथ लाग्नु भएको रहेछ साथीहरू। तपाईँहरूले यति बेला यहाँ ढुङ्गा अत्यन्तै ठुलो अजङ्गको ढुङ्गा चाहिँ यति बेला उहाँहरूले गलका सहायताबाट त्यसै गरी डोरीको सहायताबाट यति बेला उहाँहरूले यो ढुङ्गा चाहिँ उहाँहरूले पल्टाउने काम गर्दै हुनुहुन्छ साथीहरू। ल ए होइन, 89 वर्षको बुवा पनि हुनुहुँदो रहेछ त्यहाँनिर। ल है, ल है साथीहरू, निकै नै यति बेला उहाँहरूले बुद्धि लगाइराख्नु भएको छ। चारवटा गल छ भनेदेखि एउटा चाहिँ यहाँनिर डोरी छ साथीहरू। यो डोरीले यता चाहिँ 90 वर्षको लगभग 90 वर्षको हाम्रो ज्येष्ठ श्रमदाता पनि त्यहाँ हुनुहुन्छ है। खोइ कहाँ हुनुहुन्छ? ल त्यहाँ हुनुहुन्छ साथीहरू, हेर्नुहोस् है। उहाँले नै हो क्या यो ढुङ्गा अघि वात्तै पो गयो त यार। त्यही त अघि त वात्तै उठ्यो त यार, उहाँले नै हो क्या हाम्रो काजीमान दाजुले नै हो। ल है साथीहरू यति बेला ल है, ल है, ल है, ल है, ल है। र यो ब्रिज छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो अत्यन्तै सुन्दर ब्रिज। यसको माथिल्लोपट्टि भनेको चाहिँ उत्तरको भागमा चाहिँ यति बेला अत्यन्तै ठुलो यो ढुङ्गा निस्किएको छ र यो ढुङ्गालाई चाहिँ निकाल्ने काम गर्दै हुनुहुन्छ। यो ढुङ्गालाई चाहिँ यहीँ राख्ने हो कि अथवा यहाँदेखि हटाउने हो? यहीँ उभाउने होइन त? ए यहीँ यो ढुङ्गालाई चाहिँ अघिसम्म चाहिँ तेर्सो भनेपछि सुतेको थियो अथवा ठुलो ठाउँ गरिदिएको थियो भने अहिले भने चाहिँ यो ढुङ्गालाई चाहिँ उहाँहरूले सकिएला हजुर यो सकिन्छ?
सकिन्छ। हजुर।
यसले त यो ज्यान खाला जस्तो छ त हजुर है। यो पनि उठाउने हो? आमामामा होइन, यो त हाम्रो पुर्खै बोलाउनु पर्छ होला। ल है, हल्यो हल्यो। खोइ 90 वर्षको बुवा कहाँ हुनुहुन्छ? भागिसक्नुभयो कि? ए तानिराख्नु भएको रहेछ। ल हेर्नुहोस् है साथीहरू, यति बेला दर्शकवृन्द अत्यन्तै ठुलो ढुङ्गा चाहिँ यति बेला छ। यो ज्येष्ठ नागरिक पार्कमा निस्किएको छ र यो ढुङ्गालाई यति बेला उहाँहरूले व्यवस्थापन गर्ने काम गरिराख्नु भएको छ। हेर्नुहोस् है पछाडिपट्टि। लु दाजु, यो सकिन्छ?
मजाले।
यो कति कसरी के गर्नुपर्ने यो चाहिँ खास
यसलाई टसाउने उता सिधा उठाइदिनु, ठडाइदिनु,
ठड्याउने है, सिधा ठड्याउने। ए त्यति मात्रै हो
त्यति मात्रै यसो काम। ल है।
ठड्याउने। साँच्चै नै यति बेला न्वारानको बल निकालेर यति बेला यो ढुङ्गा चाहिँ उहाँहरूले ठड्याउने काम गर्दै हुनुहुन्छ है साथीहरू। ल हाम्रो 90 वर्षको बुवाले पनि न्वारानको बल झिक्दै हुनुहुन्छ। ए ल ल है साथीहरू, बाफ्रे बाफ्रे बाफ्रे, यो ढुङ्गा त साँच्चै नै मेटल मिसिएको ढुङ्गा छ है क्या हो यो त। हेर्दा सानो सानो देखिए पनि निकै नै गाह्रो छ।
सकिन्छ। अस्ति
ल साथीहरू यति बेला हेर्नुहोस् है, श्रमदानबाट अथवा मेसिन बेगाएर पनि हामीले ठुल्ठुला ढुङ्गाहरू चाहिँ नि श्रमदानबाट चाहिँ त्यसलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने एउटा उदाहरण यति बेला हामी यहाँ देख्न सक्छौँ। यो ढलेर कसैले किच्न त किच्दैन नि। ल यति बेला हाम्रा फुपू, हाम्रा चाहिँ लाउरेहरूलाई पनि हामी देख्दैछौँ भनेदेखि चेलीबेटीहरू चाहिँ तल अरू काममा चाहिँ नि उहाँहरू चाहिँ नि हुनुहुन्छ भने तल हामी देख्न सक्छौँ होइन। कसैले यता देख्न सक्छौँ, कसैले पर होइन, कसैलाई चाहिँ नि यता देख्न सक्छौँ भने हाम्रा दाजुहरू उहाँहरू चाहिँ यति बेला भने चाहिँ यो ठुलो ढुङ्गा चाहिँ व्यवस्थापन गर्नतिर लाग्नु भएको रहेछ। हामी चाहिँ रमित हेर्दैछौँ साथीहरू।
रमित होइन हौ भाइ, छुट्टी भयो हौ।
ल छुट्टी भएको एकछिन पछाडि।
यो टिपी दिनु पत्रकार भाइ, के बोल्नु र मैले, हे भगवान्।
रमित हो कि अघि नै काम सक्नुभयो?
काम सकेर नि के को रमित गर्न आइन्छ यत्रो बाटो?
रमित होइन,
होइन नि, काम गर्न आएको के? यो चाहिँ कसले चलाएर यो कस्तो
यो त हाँसिदिनु भयो फेरि।
हजुर
हाम्रो
हामी रमित गर्ने मान्छे हो र होइन दाजु?
हस्, धन्यवाद।
अघि ढुङ्गा त वात्तै पो हल्लियो त, तपाईँको पावरले हो क्या हो?
हात्तीको छेउमा जाबा कमिला के यस्तो ढुङ्गा त भिर पर भत्काउने तागत छ।
ताकत छ। कमिला चाहिँ को हो?
कमिला जो सास उठ्छ, अब उठिसक्यो।
हजुर ल है, अब छुट्टी भयो।
तपाईँ बस्नु।
अब छुट्टी भयो है,
अब छुट्टी लगभग, अब यो यसो सामान धुँदा ओर्दा 3 बजे छुट्टी हो नि त।
3 बजे छुट्टी है।
लगभग यो जाँदा ओर्दा खुट्टा यो बेल्चा गैँतीहरू धुनु पर्यो, पानी उब्रेको लानु पर्यो, अब लगभग छुट्टी।
हजुर, निरन्तर श्रमदानमा हुनुहुन्छ है तपाईँहरू?
आमै निरन्तर अनि कहाँ घर बस्ने दिनै बित्दैन, के गर्नु त, घर अवस्था दिनै बित्दैन।
घर बस्दाखेरि है
बिहान बेलुका यसो सुँगुर कुखुरा यसो एउटा दुईवटा पालिन्छ धरान बस्नेले, अरू के नै र। अनि अब प्यात्ता पुत्ता चारो पानी लगाइदियो, अनि मोबाइल हेरेर सुत्ने टाइममा हामी आउँछौँ।
यहाँ आउँछ होइन?
हामी अचेल श्रमदान गरेकोदेखि मोबाइल हेर्नु सुत्नै भ्याउँदैनौँ दिउँसो, हामी यहीँ हाम्रो रमाइलो।
भ्याउँदैन। यो स्वास्थ्यको हिसाबमा चाहिँ कस्तो रहेछ खास यो?
स्वास्थ्यको हिसाबमा एकदमै राम्रो, प्रेसर सुगर होइन, ज्यान लाग्ने भन्दा पनि अब भात त अलिक धेरै खाइन्छ, ज्यान त लागि नै हाल्छ।
राम्रो छ। सबैभन्दा धेरै फाइदा चाहिँ के छ यो श्रमदानमा आज भनिदिनुहोस् त।
सबैभन्दा धेरै फाइदा आफ्नो शरीर स्वस्थ भन्छ होइन। जस्तै अब त्यत्तिकै खाएर सुतेको ज्यान र अब एक्सर्साइज गरेको, डोको बोकेको, बेल्चा गैँती चलाएको एक्सर्साइज गरेको ज्यान अर्कै फिल हुन्छ क्या।
अर्कै हुन्छ है,
एउटा मनमा एउटा शान्ति आनन्द। श्रमदान नआएको दिन दिनै नबिते जस्तो होइन, केही नै पो गरिन जस्तो, कस्तो आज त किन पो बसेछु नि जस्तो हुन्छ क्या बानी भएपछि।
यस्तो हुन्छ है, त्यस्तो बानी भइसक्यो है।
हजुर, त्यस्तो लत मान्छेलाई जाँडक्सी चुरोट खैनी बेडी सुर्तीको लत निसा लाग्छ नि, त्यस्तै हामीलाई पनि भइसक्यो।
गफ गरेको त होइन नि,
गफ गरेको होइन नि लु, कुनै दिन अब घरको काम बाध्यता, अब कतै टाढो साह्रो गाह्रो हुँदा मात्रै हो हामी श्रमदान नआउने भनेको।
गफै त हो नि साइला भनेर भने त्यस्तो त होइन,
गफै त होइन, गफै होइन, रियल हो यो, सत्य सत्य हो के को।
रियलै हो। किन तपाईँहरू त भोगिराख्नु भएको छ नि त होइन?
अनि अब 3.5-4 वर्ष पुरापुरी भइसक्यो। अनि श्रमदान गरेको हामीले लगभग पाइपको जङ्गलदेखि लिएर फायर लेन बनाउनु, पाइप छोप्नु भन्यो, पाइप तान्नु भन्यो। अब यहाँको हरेक श्रमदानबाट बनेको संरचनाहरू ठाउँहरू तपाईँहरूलाई थाहै छँदैछ।
थाहा छ त, हेर्नुहोस् त, हेर्दा हेर्दै यस्तो बन्यो है यो भनेर तपाईँहरूलाई हिजोको दिनमा जस्तो, हिजो जस्तो मलाई लाग्छ होइन, यता पनि झार उखाल्दै गरेको सुरुवात दिनमा होइन यस्तो बन्छ होला भन्ने लाग्थ्यो
हेर्दै हेर्दै यस्तो बन्यो। झार उखाल्दा सर्प कति भेटिए, सर्प किरा फट्याङ्ग्रा कति भेटिए, अहिले यस्तो भयो देखिराख्नु भएको छ होइन।
है।
तपाईँहरू सुरुदेखि अपडेट दिने मान्छे पत्रकारलाई त झन् सबै कुरा थाहा छ।
थाहा छ, थाहा छ। ल हस्, तपाईँको नाम सबै सामु भनिदिनुहोस् न।
मेरो नाम माया याखाजिमी, धरान 11। हजुर।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी भने चाहिँ यति बेला ज्येष्ठ नागरिक पार्कमा छौँ भने एउटा ढुङ्गाले यति बेला 9 नारी गलाइरहेको छ है साथीहरू। बुवा तपाईँ नतान्नु, अहिले खाल्टोमा भरिनुहुन्छ होला फेरि,
म त भर्दैन,
वात्तै फेरि खाल्टोमा झरेर ढुङ्गा यता आयो भने त हो।
तपाईँ चिन्ता नगर्नु।
ल हेर्नुहोस् है यति बेला, ल यति बेला न्वारानको बल झिकिराख्नु भएको छ है साथी हो। न्वारानको बल झिकेर चाहिँ यो ढुङ्गालाई तह लाउने काम हुँदैछ। लगभग मेरै स्वर सुकिसक्यो यार, यति कराउँदा यार, स्वरै सुक्यो हत्तेरिका, के भयो हत्तेरी, ए बाबै हत्तेरिका हो, ए तान हेर्नु त, ए ल कडै हो नि त उहाँ पनि होइन हत्तेरिका।
पत्रकारहरू नि हारिसक्यो, पत्रकारहरू थाकिसक्यो, हारिसक्यो हामीदेखि, स्वरै सुकिसक्यो। अनि।
ल साथीहरू, यति बेला तपाईँहरूलाई यही भिडियो देखाइरहेको छु, किनभने अघि निकै ढल्को परेको थियो भने अब भने चाहिँ यति बेला निकै नै सिधा भइसकेको छ साथीहरू। ए बाबै भइसकेको बल्ल। ल है साथीहरू, यति बेला साँच्चै नै गाह्रो छ यो, सजिलो छँदै छैन यो ढुङ्गालाई सिधा बनाउन। यति बेला बलभुतो दिमाग सबै कुरा लगाइरहनु भएको छ है उहाँहरूले।
लगाइराख्नु भएको छ। अझै पनि यो ढुङ्गा चटपटी मारिरहेको अवस्था छैन साथीहरू। अब चाहिँ केही होला जस्तो छ साथीहरू। 1 2 3 आयो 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 आयो। ल साथीहरू हेर्नुहोस् है साथीहरू, आयो। सोराइ सुकिसक्यो यार, हेत्तेरिका। ओ ठडियो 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 साथी हो, मेरो सोरै सुकिसक्यो यार यहाँ कराउँदा कराउँदै। ल यति बेला न्वारानदेखि लगाएको बलले यति बेला काम गर्न आँटेको छ है साथीहरू। रेडी, ल है ल है साथी हो, होइन बाबैले गर्दाखेरि हो क्या हो, आज यहाँ ढुङ्गा त माथि नै आइसक्यो। हेत्तेरिका। ल
बल छैन, तागत भएर
निकै नै ठडिएको छ साथीहरू यो ढुङ्गा, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला। र उहाँहरूको टाइम चाहिँ लगभग लगभग अफ भइसकेको छ, छुट्टी हुने समय भइसकेको छ। तर यो ढुङ्गालाई जसरी पनि हामी तह लाएर नै जान्छौँ भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। ल है ल है ल है, आमामामा ल हेर्नुहोस् त साथीहरू कस्तो बनेको छ है त यो ज्येष्ठ नागरिक पार्क। साँच्चै नै हाम्रा बुवा आमाहरू, हाम्रा बाजे बोजूहरू अब यो पार्क बनिसकेपछि आएर निकै नै आनन्द लिनुहुनेछ। साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ अचम्मैको यो सुन्दर संरचना बनेको रहेछ यो। विशेष गरेर चाहिँ यो साँच्चै मलाई लाग्छ गजबको लागि यो चाहिँ आराम गर्ने रहेछ है। ल हेर्नुहोस् त यहाँनिर यो आराम गर्न सकिने त्यस्तो एउटा संरचना निर्माण गरिएको छ साथीहरू। यो पनि ओहो ल हेर्नुहोस् त साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो आराम गर्न सकिने, यो सुत्न सकिने यो खालको चाहिँ नि एउटा संरचना यति बेला यहाँ चाहिँ निर्माण गरिएको रहेछ। ओहो मैले पहिलोचोटि देख्दैछु यार साथीहरू। ल हेर्नुहोस् है, हाम्रा बाबु आमाहरूलाई चाहिँ निकै गजबले आराम गरिने ठाउँ त्यस्तो संरचना चाहिँ यति बेला यहाँ निर्माण भएको छ भनेदेखि यति बेला निर्माण गर्ने काम धमाधम हुँदैछ। ल दिदी कहाँदेखि लिएर आउनु भयो यो फेरि?
फुलबारीमा उखुलेर फालेको अनि माया लागेर गाडी दिनु भनेर।
ए ल ल हेर्नुहोस् त, श्रमदाताहरू एकदम मायालु पनि हुन्छन् है साथीहरू। हो हो ल हेर्नुहोस् त साथीहरू, ल गजबको ठाउँ बनेको छ रहेछ नि। ल हेर्नुहोस् त साथीहरू, संरचना कति राम्रा राम्रा बनेका हुन् हो। आमामा यो ठाउँहरू नबसौँ पनि बसौँ बसौँ बनाउनु भएको छ। तपाईँहरूलाई अलिकति ऱ्यान्डमली म देखाउँछु है साथीहरू। अनि यसरी ठाउँ ठाउँमा चाहिँ नि यसरी हिँड्ने, हिँडिसकेपछि थाक्छ नि त हाम्रो बुवा आमाहरू त, यहाँ बस्नुहुन्छ, आराम गर्नुहुन्छ, उहिले उहिलेका कुराहरू गर्नुहुन्छ नि यहाँनिर होइन। यहाँ आइसकेपछि हेर्नुहोस् है यहाँ, ल जसरी पनि यति बेला यो ढुङ्गालाई चाहिँ उहाँहरूले तह लाएरै छाड्नु भयो नि त।
उता खिचेर हुन्छ क्या तपाईँको।
दाजु तह लाएरै छाड्नु भयो यो ढुङ्गा।
तालगै छाडियो नि त भान्जा।
लगायो श्रमदाताले आँटेपछि आँट्यो आँट्यो, जसरी नै त्यसलाई तह लाएर छाड्ने हो, तलै लाई नै छाड्नु भयो, यो ठडाउनु भएको छ।
आँटेपछि आँट्यो आँट्यो, तालारै छोड्ने हो तपाईँको। हजुर हजुर,
श्रमदाताको यो पनि एउटा प्रतिबद्धता हो होइन।
पक्का। यो चाहिँ हामी
सक्दिनँ भन्नु हुँदैन भन्नुहुन्छ नि त हाम्रो
सक्दिने भन्ने कुरो त सक्छु गर्छु नै हो, सकेरै छोड्ने हो।
सक्छु भन्नु पर्यो। त्यसो भनेपछि सकिन्छ, सकिन्छ है।
सकिन्छ सकिन्छ। हजुर,
आज चाहिँ के के भयो दाजु आज?
आज हाम्रो यो पोखरीको माथि भरायौँ, यो सलामी गऱ्यौँ, त्यो ढुङ्गा उतो ढुङ्गा माथि ठडायौँ तल थेको, अनि त्यहाँदेखि त्यहाँ बिर्से के अरे प्लान्ट रोप्यौँ होइन, त्यो पुत्यो, अनि यहाँ सम्भायौँ होइन।
हजुर यहाँ है,
अनि त्यहाँदेखि विशेष गरी चाहिँ त्यो ढुङ्गा तानेरै ठडाएको हेर्नुहोस् न, देउता जस्तो बनाएको छौँ, हिमाल जस्तो, त्यो तल सुतिराखेको थियो माथि ल्यायौँ।
ओ
अनि आज देश यतिमै स्थगित भयो भनौँ न,
स्थगित भयो, अब छुट्टी हो आज दाजु।
अब छुट्टी भयो हाम्रो आज।
के भयो?
ल हेर्नुहोस् दाजु, तपाईँले यहाँ देख्न सक्नुहुनेछ आज कति काम भयो। यो ढुङ्गालाई पनि ठडाइसक्नु भएको छ, हो कि होइन?
हो, धन्यवाद।
हो अघि त ढुङ्गा निकै हल्लिएको त तपाईँको पावरले हो क्या हो?
हो त नि,
बल नभए तागतको भरमा,
बल नभए पनि तागतको भरमा अरे।
बल छैन तागतको भरमा।
ल आज मैले पनि सिकेँ है, बल छैन भने तागतको भरमा अरे। हेत्तेरिका हो। ल है त, ल स्वर सोरै गयो मेरो, हेत्तेरिका फेरि के भयो। ल हेर्नुहोस् है साथीहरू, यति राम्रो चाहिँ यहाँ निर्माण भएको छ साथीहरू। पहिलोचोटि आउँदैछु यार, यति धेरै चाहिँ अस्तितिर नि आउन चाहिँ आएकै हो होइन, तर मजाले देखाइरहेको अवस्था थिएन। तल निर्माण कार्य चाहिँ भइ नै रहेको छ, हेर्नुहोस् है, निर्माणाधीन अवस्थामा छ। लगभग मलाई लाग्छ यो 80-85% चाहिँ लगभग संरचनाहरू बनिसकेका छन् है साथीहरू। आहा, फेरि यो माथि त अर्को यस्तो राम्रो घर रहेछ नि त है। ल है, तपाईँहरू पनि आउनु है। ए यहाँ माथि फेरि, यहाँ माथि त पोखरीमा हिँड्नु पर्ने रहेछ होइन। आमामामामामामामा, ल हेर्नु साथीहरू, खोइ यहाँनिर माछा छैन त आजकल?
कस्तो छैन हौ?
माछा छ? ल साथीहरू हेर्नुहोस् है, माछा छ यहाँ चाहिँ। फेरि बढार कुढार हुँदैछ साथीहरू, यहाँ हेर्नुहोस् है। फेरि अब चट्टसँगले चाहिँ यो चिटिक्क बनाउनु पर्यो नि त होइन। दिदी यहाँ तपाईँको ड्युटी हो?
होइन,
अनि
काम हो मेरो, काम
काम हो, ड्युटी होइन?
होइन, ड्युटी छैन।
ल यहाँको दिदी हुनुहुन्छ है, ड्युटीमा हो कि भनेर सोधे आउमा खास चाहिँ। ल यति बेला सफा गर्दै हुनुहुन्छ भने यो पोखरीमाथि चाहिँ चट्टसँगले चाहिँ हिँड्न सकिने रहेछ है यहाँ चाहिँ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अनि एहे यहाँ हेर्नुहोस् त कस्तो गजबको, त्यहाँ चाहिँ कहाँदेखि जाने होला, साँच्चै सुन्दर। अनि त्यति बेला त्यस पछाडि भने चाहिँ यहाँनिर सप्त पोखरी रहेको छ भनेदेखि यो welcome ट्रस्टदेखि तल्लोपट्टिको भागमा अत्यन्तै सुन्दर यो रेलिङसहितको यो बाटो बनाइएको छ भनेदेखि यसरी चट्टसँगले यहाँ नि एउटा सुन्दर छ है, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ए ल गजबको हेर्न, माछा त सानसाना माछाहरू टन्नै हालिएको रहेछ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। बाफ्रे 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 बाफ्रे, यो भिडियोमा निकै नै भाइरल पनि थियो। सप्त पोखरी है यो चाहिँ, सप्त पोखरी। ल सप्त पोखरीमा माछा टन्नै हालिएको रहेछ होइन। ए ल हेर्नुहोस् है साथीहरू, यस्तो गजबको छ। चट्टसँगले हाम्रा बाबु आमा बाजे बोजूहरू चाहिँ नि यो रेलिङ समाउँदै माछा हेर्नुहुन्छ नि त होइन, माछा हेर्ने ठाउँ त्यस्तो कुरी पनि बनाइएको रहेछ। ल ल सप्त पोखरी तपाईँहरूलाई यहाँ म गनेर पनि देखाइदिन्छु है। ल अब एउटा पोखरी भयो, त्यस पछाडि दुईवटा भयो, अनि त्यस पछाडि तिनवटा भयो साथीहरू, अनि चार भयो यो, त्यस पछाडि यसले पाँच भयो, यसले छ भयो, त्यस पछाडि दर्शकबिन यसले 7 भएको छ साथीहरू। टक्क माथिबाट पनि यो पोखरीलाई चाहिँ नजिकबाट निहाल्न सकिने रहेछ। अनि यतापट्टि गमलाहरू यस्तो दामी दामी गमलाहरू फेरि बनाइएको छ साथीहरू, हेर्नुहोस् है। अब पछि कस्तो बन्ला। अनि बोट बिरुवाहरू पनि यसरी ल्याएर रोपिसक्नु भएको छ कि यो ठाउँ ठाउँमा चाहिँ पुरै बोट बिरुवा। ए यो हेर्नुहोस् त यहाँनिर कस्तो मजाले शिरीषको बिरुवाहरू पनि जगाइसक्नु भएको रहेछ। यी बाँसहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ठाउँ ठाउँमा यसरी रुखका बिरुवाहरू चाहिँ यसरी राखिएको छ, रोपिएको छ, वृक्षारोपण गरिएको छ साथीहरू। आमामामा। ल सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूलाई धेरै समय पछाडि के के बनिरहेका छन् त भन्ने विषयमा चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ होइन। साँच्चै नै सुन्दर ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनेको छ र जसले चाहिँ आज यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण गर्नको लागि आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। किनभने हो आज हामी यौवनमा हुन सक्छौँ, हिँड्न सक्छौँ, डुल्न सक्छौँ, तर भोलिका दिनमा चाहिँ पक्कै पनि यो पार्क हामीलाई चाहिन्छ। ढिलो छिटो त्यस्तै हो होइन, यो पार्क चाहिन्छ। तपाईँहरूले सही ठाउँमा आर्थिक दान गर्नुभएको छ, तपाईँहरूप्रति फेरि पनि नमन गर्न चाहन्छु भनेदेखि ल यस्तो सही साथीहरू, सबैको जय होस्, जय धरान हे। ल है, नमस्कार है, नमस्कार नमस्कार। ल सबैजना अब भने चाहिँ कामबाट सबैजना निक्लिनु भयो। अब चट्ट 3 बज्यो होइन त, हेर्नुहोस् त। बरु अरू बेला हामी के भन्थ्यौँ भनेदेखि 2 बजे निक्लिनु पर्ने 1:30तिरै निक्लिन्थ्यौँ। अहिले त 2-2:30 बजे निक्लिनु पर्ने 3 बजिसकेको छ साथीहरू। सबैले औजार बोकेर चाहिँ यति बेला उहाँहरू आइराख्नु भएको छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी खोला पनि सर्दो खोला झलर बगिरहेको छ। लु सम्पूर्ण तपाईँहरूलाई कस्तो लाग्यो सक्दो सेयर गरिदिनु है त। आजको भिडियो तपाईँहरूलाई सकेसम्म चाहिँ निकै गजबको भिडियो देखाउने प्रयास गरेको छु है त।